ढाडहरू दुखिरहेछ।
सुत्नु कति सुत्नु है,
यस्तो छ लाइफ
तर हाम्रो त लाइफ कस्तो छ अन्त? छ कसैको?
छैन नि हौ।
होइन, हिजो त बिँडिसकेछ कि पैसा नभएको हो। यसो सिरानी मुनि यसो हेरेको त आमाको त थैली मुनि रहेछ।
कति रहेछ?
कति थियो त्यहाँदेखि मैले 50 रुपियाँ त त्यो अरे हो, 5 प्याकेट बिँडी आइहाल्यो।
आम्बो
3टा बिँडी लिएँ, 20 रुपियाँको चाहिँ सुपारी गुट्का लिएँ, काफी।
आम्बो,
अन्त अहिले मैले त्यो एक भारी दाउरा बोक्नु सकाइदिएको थिएँ आमालाई कि तास खेल्नु पैसा दिन्छु भनेर म तास खेल्नु जान्छु।
कति दिन्छ अरे?
दिन्छ भने 400-500 अन्त।
आम्बो हो, मैले हिजो बेलुका चोरिदिइरहेको छु बुढोको हो, 500 रुपियाँ चोरिदिइरहेको छु हो।
तैँले के गर्ने? कसको? के गर्दै गर्नु?
पर्समा रहेछ, लुकाइरहेको रहेछ हो, चोर्दै मैले त
कति?
500 कति यति थियो कि एउटा हाल चोऱ्यो हौ।
कसो एउटा मात्र चोरेको?
कहाँ यति चोऱ्यो भने चाल पाउँदैन अन्त, झन् हामीलाई त घरबाट निकालिदिन्छ त अल्छीहरूलाई त अन्त। त्यही भएर चाहिँ
तर जेसुको होस्, यही लाइफ ठिक छ, काम चाहिँ गर्नु नपरेछ, अरू गर्नुमा सक्दैन। म त सक्दिनँ, म चाहिँ सिधै कुरा, म त सुती सुती खाने बानी भएको
ल त्यसै नि ल म लागेँ ल, म यता जान्छु, अलिकति यस्तो लगाउनु पऱ्यो नि हिजोकोले त अन्त।
हो र।
अँ ल
म त तास खेल्न जान्छु, आमालाई मागिरहेको छु। ल अहिले भेटौँ ल अल्छे।
म अलिक अँ ओके अल्छे, म नि अलिकति यस्तो बजार आउँछु नि।
Okay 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 okay.
Okay bye bye,
Bye.
okay bye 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 अल्छे।
ओ अल्छे टु जाउँ ल।
ओके अल्छे।
आमा बाउको पैसा चोरेर है मात्ने भयो है।
आमाको त्यो एक भारी बोकिदिएको पनि तास खेल्ने भयो है।
त्यसो पैसा आउँछ नि त साथी, तिम्रो त जाने रहेछ
हिजो चाहिँ के हो त्यो बेडी चाहिँ, बेडीको लागि चाहिँ 50 रुपियाँ चोरेको।
होला।
ल ल
ल ल ल।
त्यो हाल ल पैसा फटाफट हाल है पैसा, त्यो उयो गरिहाल, छिटो छिटो गरेर हालिहाल पैसा। ल ल छिटो हाल पैसा।
आज त सन्काइन्छ बाउको पैसाले।
2.5 लाख हुन्छ यो, 2.5 लाख। ए है
हामी के साह्रो बिजी हो आमा,
के गर्नु अन्त, बिजनेस हुन्छ अब कमाउने बेला एउटै टाइम आउँछ, कमाउनु परेन, सच छैन यहाँ यी। आमाम के गर्नु अन्त, यही हो बिजनेस, कमाउने बेलामा कमाउनु पऱ्यो नि त।
के यति कमाएर चाहिँ मरेपछि चाहिँ लगेर जाने त्यो?
किन पैसा चाहिँ मरेपछि लगेर जाने, परिवारहरू हुँदैन, परिवारलाई छोडिरहेको, परिवारको लागि काम लाग्दैन,
लाग्दैन लाग्दैन।
कमाइराखेको छु भने काम लाग्छ।
लोभले लाभ लाभले बिलाप भनेको थाहा होला नि।
त्यो चाहिँ नि भाइ अल्छेको बाहना हो बुझिस्, अल्छेले त्यो बाहना गर्छ, कमाउनु नसक्ने त्यो घुम्दै हिँड्ने। अहिले म ऊ माथिबाट आउँदा कसलाई भन्दै थिएँ बेडी चेन्जो 500 रुपियाँ चोरे नै भन्। आफूले कमाएको छ भने त चोर्नु पर्दैन नि, जति बेला भए पनि खर्च गर्नु सक्छ।
के गर्नु अन्त यति पैसा कमाएर चाहिँ त्यो छ्या, त्यस्तो पैसा त कति आउँछ कति जान्छ नि हौ।
जान त्यो कति आउँछ कति जान अरे, हावा नबोल्न यहाँ फोन एकछिन पर्खिन एकछिन है, हालिदिइहाल्न पैसा ल, यो उयसमा 2.5 लाख हालिदिइहाल त ल।
यस्तो बिजी हुँदै आमा के साह्रो बिजी हो, छे छे पैसाको लालची पो रहेछ।
अरे लालची होइन नि भाइ, के को लालची हो, कमाउने बेलामा कमाउनु पर्छ, कमाउने बेलामा कमाइराख्नुपर्छ, भोलि पर्सि के हो थाहा हुँदैन, एक खेप पो दिन्छ त मौका, त्यति बेला कमाउनु पर्छ, नभए हुँदैन।
त्यही कारण त यसरी बिजी बाटोमा हिँड्दै यत्तिकै भन्दै ए हाल्दै यता हाल्दै यता भन्छ।
अन्त अहिले बिजी हो नि त, अहिले बिजी हो, बिजी लाइफ हो यति बेला।
अन्त त
अहिले मेहनत गरेको छ भने भोलि पर्सि फल पाउँछ, मेहनत देख्दैन कसले पनि भाइ, फल फलेपछि खालि देख्छ।
त्यही हो क्या, त्यही भनेको मैले चाहिँ के भनेको भन त, यसरी बिजी हुँदै यता पैसा हाल्यो भन्दाखेरि चाहिँ हामी जस्तै हिँड्दैन बिन्दासले यसो आमामा
के बिन्दास हिँडेर के गर्नु, बेडी खाने पनि आमाको बाउको चोरेर। आफ्नै छ भने भाइ आमा बाउको होटेलमा बस्नु पर्दैन, आफ्नै होटेल चलाउनु चाहिँ राम्रो हो। आमा बाउको होटेलमा बसेर खाने चाहिँ त्यही हो, कसले दिन्छ र पर्खेर अल्छे गरिबस्छ। अल्छेले बाहना पैसा लगेर जान्छ ल भन्छ, कमाएको छ भने त खर्च गर्नु सक्छ नि त। अन्त त्यो अल्छेहरूलाई के भ्यालु पैसाको, चोरेरै खा।
चोरेर खान्छु नि अन्त, तिमीहरूको जस्तै लाइफ छैन, हामी त बिन्दास लाइफ, बिन्दास लाइफ हामी त।
कमाउनु पर्छ भाइ, कमाउनु पर्छ, मेहनत गर्नुपर्छ, बिजी हुनुपर्छ, त्यो बिन्दास भन्दै हुन्छ क्या हो।
त्यो राति हुँदा पनि खोल्टातिर पर्छ नि फोन खेलाउँदै जाँदाखेरि बिजी हुँदै, हामी जस्तै बिन्दास पो हुनुपर्छ त।
जा भयो।
अब खट्टु खानुपर्छ गएर।
यो हुँदैन,
कस्तो खालको रहेछ आमा, पैसा चोर्दै।
बिन्दास हुनुपर्छ बिन्दास।
अरे आफ्नो कमाएको छ भने त आफूले लाउनु पायो, आफूले खुवाउनु पायो, आफूले जे गरेको छ जस्तो गर्नु छ त्यस्तो पायो नि त। अन्त आची कमाउँदैन, अरू कमाउनेलाई पनि कुनी के र कुनी के भनेपछि कस्तो खालको मान्छे रहेछ साला। आफूले कमाएको छ भने त मनमर्जीले खर्च गर्नु सक्छ नि हौ, मेहनतको पैसाले, चोरेको छैन ढाँटेको छैन। कस्तो कस्तो मान्छे भेट्छ यहाँ यस्तो बिजनेस भइरहेको बेलामा।
दुश्मनको धेरै हामी हेरेको हेरे हामी हेरे।
बिजनेस भनेको बुझेको भए पो, पैसा कमाउनु भनेको बुझेको भए पो अल्छेले सालाले।
के भयो साथी, त गनगनी नै आउँदैछ जस्तो, के भयो तँलाई चाहिँ?
हट यो माथिको मुस्कान भेटेर के के पो भन्छ, यहाँ म बिजी छु हिसाब जोड्दैछु कि कुनी के टोहा परेर कुनी के अरे कमाएर कहाँ लान्छस् के भरे भयो,
के भयो? ठिकै त हो त अन्त, के गर्छस् कमाएर बिचमा? हामी त हेर बिन्दास छु त हामी, के गर्नु
के गर्छस्? बिन्दास त गोजीमा फुटेको कौडी छ
किन बिचमा?
होइन? फुटेको कौडी छ
फुटेको फुटेको किन चाहियो? नोट चाहियो, नोट त्यो पाइहाल्छ नि, हामीलाई दिइहाल्छ नि।
होइन? छ पैसा। हाम्रो त यहाँ फोनभरि अनलाइनको हो, क्यास बोक्दिनँ अहिले त, सबै उयो गरेर हिँड्छु।
के गरेर
कमाउनु पर्छ नि त, कमाएपछि त आफ्नो इच्छाले गर्नु पऱ्यो नि। त्यसलाई पनि त्यही भन्छ। अनि त्यहाँ अघि भन्दै तँ होला त त्यहाँ भन्दै थिइस् त, हिजो आमाको थैलीबाट चोरेको नि भन्दा म उयो माथिबाट आउँदै गर्दै सुनेको। त्यो चोर्नुपर्छ कमाइस् भने।
कस्तो छ यसको काम त?
हामीलाई हेर त, हामी आफ्नो खुट्टामा उभिएर डिपेन्ड।
के चाहिँ गरिस् त कमाएर पनि तैँले अन्त? त्यो अनलाइन सनलाइन हामीलाई थाहा छैन भाइ। हाम्रोमा यत्रो पैसामा कमाउँछस्, त्यो टेन्सनमा छ यिनी के हिसाबले के खोइ, हाम्रो पैसा पनि छैन, टेन्सन पनि छैन भाइ, बिन्दास।
अब त्यो त रिस्क लिनेहरू आदत हुनु पऱ्यो नि, गर्नु पनि राम्रो काम गर्नु पऱ्यो। काम गर्ने अल्छेलाई कसले दिन्छ हौ? तँलाई अहिले चार आना मागेर कसले दिन्छ? फोन गरेर माग चार आना भने कसले दिन्छ 100 रुपियाँ?
चार आनाको जमाना छ के भाइ?
मलाई त 1 लाख 2 लाख अहिले फोन गरेर कसैलाई माग्यो भने प्याट्टै दिन्छ।
1 लाख 2 लाख हो र?
अँ
नपत्ता
नपताए नपताने आफ्नो आफ्नो भ्यालु हुनु पऱ्यो।
किन बिचमा?
त्यो खालके अर्को पनि त्यस्तै, यो पनि त्यस्तै। ए कमाउने बेलामा कमाउनु पर्छ नि, भोलि पर्सि लागे उयो हुन्छ, आफूले आफ्नो लाइफ मजाले जिउनु सक्छ।
ए भाइ, जसरी पनि यो भोगाले खुनेको ओखली हो, भोरिन्छ do, tension छैन। जसरी
त्यही चाहिँ अल्छेको बाहना हो, बुझिस्? भोलि पर्सि इमर्जेन्सी आयो भने के गर्छस् हौ?
कस्तो इमर्जेन्सी? किन आउँछ इमर्जेन्सी?
अब भोलि दुख बिमार भइसक्यो कहीँ भयो अरे, यहाँ त तँलाई त माथि इडियनमा लग्यो भने त टट्टी अड्केको पनि हेर्दैन त, टट्टी लग्यो भने त टट्टी अड्क्यो भने पनि सिलगढी जा भन्छ। त्यहाँ त ज्वरो आएको पनि राम्रो, टाइफाइड भएको पनि सिलगढी पठाउँछ। त्यहाँ इडियनमा त के हेर्दैन त राम्रोसँगले, अलिकति गुँ अड्क्यो भने पनि जा सिलगढी पठाउँछ। त्यति बेला के गर्छस्?
किन गु अड्किन्छ? म गु अड्क्यो भने ज्वरो आयो भने लान्दिनँ, सक्दिनँ, लान्दिनँ नि हो अन्त बिचमा।
हौ त्यही त छ त फरक। अरे मेरो के भयो भने त म त अरू प्राइभेटहरू देखाउनु सक्छु नि, अन्त कमाएको छु भने त देखाउनु सक्दिनँ, प्राइभेटतिर लगेर राख्छु नि, त्यति गर्नु सक्दैन त।
हेर नि त्यसको घमण्ड।
अल्छे आमा त्यसलाई फुटानी कहाँ भन्छ हौ? अब कस्तो कुरा छ, फुटानी भनेको होइन नि, कमाउने बेलामा चाहिँ कमाउन, त्यो बित्थामा हुमा हिँडिरहनु भन्दा आफ्नो टाइम दिएकोमा कमाउन, त्यो मेहनत। अहिले पैसा पनि छैन, केही पनि छैन, उयो पनि टेन्सन पनि छैन भन्दा कहाँ हुन्छ अन्त आमा? त्यसरी लाइफ जिएर बिन्दासले भोलि पर्सिको कसले देखेको छ अरे के के कस्तो समस्या आउला के आउला।
कुरा त सही हो। अन्त हामी जस्तोलाई कसले काम दिन्छ? हामी अल्छे छौँ, केही जान्दैनौँ।
काम गर्नुको लागि जाँगर चाहिन्छ भाइ, आफ्नोमा अलिकति एक्सपिरियन्स हुनुपर्छ, क्रिएटिभिटी हुनुपर्छ, आफूले के गरेको हुनुपर्छ, अन्त पो काम पाउँछ त।
अन्त हामी त केही त गरेको छौँ न।
अन्त जे भए पनि गर्नु त पऱ्यो नि, चाहे कुल्ली काम गर चाहे जेसुकै गर। कति दिन आमाको त्यो थैलीबाट चोरेर बिँडी सिगरेट खानु यस्तो खानु कति दिन?
साह्रो त नभन्न।
आफ्नो कमा ल, आफूले कमाएको छ भने त तँलाई कसले रोक्छ? बिन्दास खर्च गर्न कसले रोक्छ?
हो,
खर्च गर्नु सक्छ, फ्यामिलीलाई पनि दिनु सक्छ। अब पैसाले सबै कुरो त हुँदैन नि, पैसा सबैभन्दा ठुलो पनि होइन, तर पैसाले पनि सबै सुविधाहरू त किन्नु सक्छ नि त, सक्दैन?
ठिक कुरा गरे। मलाई पनि यसो काम खोज्दैन अन्त के गर्नु काम?
अब काम खोज्दै होइन, त्यो मेरो त्यो एक दुई जग्गा पैसा उठाउनेहरू कामहरू हुन्छ, त्यसमा गर्छ भने गर, मजाले गर्छ भने राम्रो हुन्छ तँलाई, अल्छी गर्दैनस् भने
कति 5 दिनको कि हाजिरामा
के गरिदिन्छु? स्यालेरी दिएर हुन्छ नि, अब स्यालेरीमै बस्छु नि।
कति दिन्छ हौ?
अब 15-20 हजार दिइहालौँला नि, आउनु पऱ्यो नि, अब राम्ररी काम गर्नु पऱ्यो। अब पछि पछि राम्रो काम गरेछ भने बढाइदिउँला, के छ?
15-20 दिन पनि बढाउने
राम्रो हुनु पर्ने, काम कस्तो छ त्यही हेरेर हुन्छ नि। अब कामै गरिनस् तैँले भने त अब फेरि 15,000 दिएर के फाइदा, फेरि निकालिदिनु पऱ्यो नि, अब कामै भएन त।
होइन? मेरो यस्तो यसो हेर्दाखेरि म 15-20 हजार कमाउन सक्छु महिनाको।
हौ त्यही त छ त, सेल्फ कन्फिडेन्ट हुनुपर्छ आफूमा। के हो सेल्फ कन्फिडेन्ट, म गर्नु सक्छु भनेर। यस्तो हो नि त भाइ, म खालि गर्नु सक्छु भनेको चाहिँ घमण्ड हो नि त त्यो त, होइन?
सबैले सक्छ।
तर म पनि सक्छु, तैँले पनि सक्छस् नि त, त्यो त राम्रो कुरो हो नि त। अब मैले खालि गर्नु सक्छु नि, म बाइक कसले गर्नु सक्दैन भनेर कहाँ हुन्छ, त्यो त घमण्ड भइहाल्यो नि।
यस
घमण्ड त होइन नि त, मैले जस्तो गर्दैछ अरूले पनि गर्नु सक्छ नि हो नि त, मजाले गर्नु सक्दैन?
अझ मलाई देला त्यो काम ल।
काम दिन्छु तर काम हेरेर राम्रो भयो। मेरो त एकदम ब्ल्याक एन्ड व्हाइट कुरा, काम राम्रो भयो भने राख्ने हो, काम तँलाई राखेर मलाई फाइदा भएन भने त नराख्ने नै हो। किन फाइदा हुनु पऱ्यो नि त, तैँले काम गरेपछि फाइदा दिलाउनु पऱ्यो मलाई, मेरो लागि सोच्नु पऱ्यो।
अनि त्यो त कस्तो कलरको जमानामा कस्तो ब्ल्याक एन्ड व्हाइट भनेको हो यस्तो
ब्ल्याक एन्ड व्हाइट भनेको चाहिँ नेपालीमा छर्लङ्ग भन्छ, छर्लङ्ग कुरा भन्छ त्यसलाई चाहिँ, स्पष्ट के हो।
स्पष्ट। ओहो, अब
हौ त्यस्तो हो। अब आउँछ त्यो अल्छेलाई पनि भयो नि भन्, दुईजनाले यसो आफू खालि उन्नति भएर होइन नि, सबैको उन्नति भएको राम्रो हो नि त। आफ्नो खालि एकै आफू खालि उँभो बढेर के गर्नु, सबै बढेको छ नि मजा आउँछ नि।
आज चाहिँ मैले ज्ञान पाएँ। हेर्नु एउटै चप्पलमा।
परिवार राम्रो भयो भने सबै समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने सबै ठुल्ठुलो गाउँहरू राम्रो हुँदै जान्छ
यस यस।
होइन। यसो हल्का फुल्का गर्नु पर्यो काम।
कहिले दिन आउनु म? कहिले दिन?
अब भोलि आएर अफिसमा भेट ल,
कहाँ हो अफिस त?
माथि दार्जिलिङ आइज न, माथि अफिसमा सुपर मार्केट यता।
गाडी पाउँदैन अब।
भाडा म दिन्छु बिहान, आइज माथि सिधै।
भाडा दिने?
अँ त्यो अल्छेलाई पनि लिएर आइज, अर्कोलाई पनि भयो नि।
यस्तो यस्तो खाने पनि थियो होला।
कमाउने मौका एउटै पाउँछ भाइ, कमाइरहेको छ नि भयो, पैसा ठुलो होइन भन्दै हिँडिस् भने चाहिँ त्यही हो, भोलि झोडीमै सुत्नु खालि हो। पैसा सबै कुरो होइन, तर पैसाले सबै कुरो हुन्छ। सबैभन्दा ठुलो कुरो पैसा पनि होइन, तर पैसाले सबै हुन्छ।
थुक्पा खाने पछि पनि हो, थुक्पा खाने ल।
ल आइज।
त्यो त्यसले पनि कुरा नबुझेको साँच्चै नै हामी त खोइ कहिले मान्छे बन्ने हौ। छ्या, ठिक कुरा गऱ्यो नि। जान्छु भोलिदेखि काम गरिन्छ। यस 20,000।